जय शम्भो, हर हर महादेव, ओम नमः शिवाय। हेलो शम्भोहरू, आबहरू फ्यान, लभ you. Jay Shambho, Jay Nepal, Har Har Mahadev. So everyone है, मेरो प्यारो प्यारो ब्लगमा स्वागत गर्दछु। So today is Monday and Monday भनेको चाहिँ हाम्रो प्यारो शम्भो भगवान्को प्यारो बार हो होइन आज चाहिँ। एन्ड म चाहिँ भर्खर उठेको भन्नाले पनि उठेर चिया आफै पकाएर आफै खाएर चाहिँ होइन अब चाहिँ हल्का मन्दिर जान लागेको। सो आजको ब्लग चाहिँ एकदमै स्पेसल छ because होइन सस्पेन्सै राखौँ न होइन। सो अब चाहिँ म हल्का फ्रेस भएर नुहाइधुवाइ गरेर चाहिँ अनि म यहाँ हाम्रै छेउको मन्दिर जाँदैछु, काली मन्दिर। सो तपाईँहरूलाई पनि हल्का अवलोकन गराइदिन्छु मेरो तर्फबाट होइन। फ्रीमा हो यो चाहिँ है, तपाईँहरूले पे गर्नु पर्दैन यसको लागि, because lot of आजकल चाहिँ मान्छेहरूले धेरै कुराको लागि पे गर्नुपर्छ होइन। बट हरेक एभ्री थिङमा नेपालमा चाहिँ, नेपाल भन्नाले पनि अब सायद मेबी इन the वर्ल्डै होइन, पैसा बिना चाहिँ अहिले केही पनि हुँदैन। But today I am giving you free, okay? So free हो यो चाहिँ है। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, तर मन पऱ्यो भने मात्र गर्नु होला है त। नो मोर फोर्सेस है, जबरजस्ती छैन कि तपाईँहरूले गर्नुपर्छ भनेर। र आज चाहिँ सोमबार भएको कारणले गर्दाखेरि है आज जल चढाउन जाने हामी महादेवलाई। सो अलिअलि त्यहाँ मन्दिरहरू होइन, किनभने एकदमै राम्रो भएको छ पहिलाको भन्दा चाहिँ। सो तपाईँहरूलाई मन्दिरहरूको पनि हल्का अवलोकन गराइदिन्छु। So let's go with me. So अहिले चाहिँ अब हल्का फ्रेस भएर आएर अनि कपडा सपडा फेरेर चाहिँ अनि हामी यहीँबाट जाने है त। Guys, have a good day, take care, love you. Have a good day, take care, love you है। यसरी नै बिस्तारै बिस्तारै प्रोग्रेस गर्दै जाने हो, आफ्नो बोलीदेखि लिएर स्पिच हुन्छ नि, एभ्रिथिङ स्किल्सहरू हुन्छ नि। त्यही भएर चाहिँ तपाईँहरू पनि गर्न गए केही कुरा गर्नु छ भने चाहिँ नलजाउनु होला है त। जय शम्भो। म चाहिँ सबैभन्दा सानो फ्यान है महादेवको है त, ठुलो फ्यान होइन, सानो बाउन्ड्री बाहिर हो है त। जय शम्भो, हर हर महादेव। गाइस फाइनली नुहाइधुवाइ गरेर म रेडी भइसकेँ मन्दिर जानलाई। अब चाहिँ धेरै टाइम लाग्दैन यहाँबाट होइन, हल्का गर्मी थियो त्यही भएर चाहिँ नुहाउन एकदम मजा आयो। सो अब के भन्नु, अब यहाँ जलसल पनि रेडी गरिसक्यो लोटामा होइन। अब लोटामा जाने, लोटा बोकेर मन्दिरसम्म जाने, अनि मन्दिरमा गएर चाहिँ हल्का शिवलिङ्ग छ होइन, शिवलिङ्गलाई जल स्नान गरेर अनि हल्का काली माताको दर्शन गरेर चाहिँ म देखाउने छु तपाईँहरूलाई होइन। त्यही भएर भिडियोलाई चाहिँ अब राम्ररी हेर्नु होला है त गाइज। सो let's go, जय शम्भो है, हर हर महादेव, ओम नमः शिवाय। सो गाइज फाइनली अब चाहिँ म लोटा लिएर जाँदैछु, मन्दिर उहीँ अगाडि नै छ होइन। अनि वेदर गर्मी भएको कारणले गर्दाखेरि चाहिँ ठिकै छ। अहिले चाहिँ नुहाइधुवाइ गरेँ मैले होइन, नुहाइधुवाइ गरिसकेपछि चाहिँ हल्का चिसो चिसो भएको छ। एन्ड लोटा चाहिँ तपाईँहरूले सानो पनि युज गरे हुन्छ, ठुलो पनि युज गरे हुन्छ। And this is our Kalimata temple होइन। हल्का घामले गरेर चाहिँ राम्रो आएको छैन। एन्ड लङ टाइम पछि चाहिँ म बजारमा ब्लगिङ गर्दैछु। And I am feeling really scary type हुन्छ नि, अब हल्का डर डर भइरहेछ मनमा होइन। But it's okay guys. So let's go मन्दिरमा होइन। चप्पलहरू यहाँ बाहिर राख्नु होला। यताबाट देखाइदिन्छु म तपाईँहरूलाई काली मन्दिरको मेन भ्यू है। This is our Kali मन्दिर। सो तपाईँहरूले देख्न सक्नुहुन्छ भित्र हल्का भजनहरू बजिरहेको छ होइन। त्यही भएर म चाहिँ सुरुमा हल्का पूजा गर्छु, पूजा गरिसकेपछि तपाईँहरूलाई चाहिँ भित्रको अवलोकन गराइदिन्छु है त गाइज। सो सर्ट ब्रेक, जय शम्भो, जय शम्भो। सो फाइनल्ली मेरो पूजा सुसम्पन्न भइसकेको छ। मैले टिका लगाएर हल्का हाम्रो प्यारो बाजेबाट आशीर्वाद लिइसकेको छु होइन। हाम्रो यहाँको पुजारी हुनुहुन्छ। नमस्ते बाजे। नमस्ते है त। सो सुरुमा चाहिँ पूजा गर्ने विधि अब बाजेबाट सिक्नु, बाजे सिकाउनु न पूजा कसरी गर्ने भनेर मन्दिरमा।
केमा?
यो मन्दिरमा, काली मन्दिरमा सुरुमा कहाँ जाने, के गर्ने भन्ने कुरा यसो सिकाइदिनु आउनु त।
सुरुमा गणेशमा।
सुरुमा चाहिँ यहाँ गणेश भगवान्को मूर्ति छ है। सुरुमा चाहिँ यहाँ ढोग्नु होला सबैजनाले।
दोस्रो शिवजीमा।
दोस्रो भनेको चाहिँ हाम्रो यहाँ शिवजी भगवान् हुनुहुन्छ होइन। यहाँ शिवलिङ्ग छ। मैले अघि हल्का जल चढाइसकेँ होइन। सो जल चढाएर चाहिँ यहाँबाट नन्दीजीलाई चढाउनु होला होइन। अनि तेस्रो भनेको चाहिँ यहाँ तुलसीमा हो। सो तेस्रो चाहिँ तुलसीमा चढाएपछि अनि हल्का एकचोटि घन्टी पनि बजाइदिनु होला यसरी ट्याङ्ग होइन। हल्का घन्टी ट्याङ्ग बजेपछि हल्का कानको जालीहरू पनि चट्टसँगले खुल्छ। अनि यहाँबाट हाम्रो घुम्ने ठाउँ छ है चट्टसँगले। अनि हामी चाहिँ यहाँबाट एक राउन्ड घुम्दै घुम्दै जान्छौँ है। एन्ड चट्टसँगले होइन, यहाँ चाहिँ हल्का हाम्रो के भन्छ अब हल्का सहयोगी हातहरूको चाहिँ यहाँ नामहरू पनि छ, तपाईँहरू पढ्न सक्नुहुन्छ आएर यहाँ को कसले के कति सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ थाहा छ होइन। Because यो मन्दिर बनाउनलाई चाहिँ एकदमै पैसा धेरै खर्च भएको छ, लगभग 2-3 करोडभन्दा धेरै लागेको होला, I don't know exactly. And त्यसपछि भनेको चाहिँ हाम्रो यहाँ मूर्ति हुनुहुन्छ है, यहाँ विष्णु भगवान्को मूर्ति हुनुहुन्छ, एन्ड यहाँ राम सीताको है, एन्ड यहाँ राधाकृष्ण हो के। एन्ड यहाँ चाहिँ तिनैजना भगवान्हरूको किन सँगै राखेको छ भने नि, अब विष्णु भगवान्हरूको अवतार हो नि त, राम भगवान् पनि अवतार हो, एन्ड राधाकृष्ण पनि विष्णु भगवान्कै अवतार हो होइन। सो त्यही भएर चाहिँ सँगै राख्नु भएको छ है यहाँ। अनि यहाँ आउँछ हाम्रो सुरुमा सरस्वती माताको विद्याकी देवी एन्ड काली माता है, एन्ड लक्ष्मी माता, दुर्गा माता र कुमार भगवान्को छ यहाँ चाहिँ है। अनि यहाँ पनि त्यही हो, यहाँ पनि अब काली भगवान् काली माताको रूपहरू नै हो कि होइन, I don't know exactly, तर मेबी एउटै देवी नै मान्छौँ होइन हामी सबैजनालाई, त्यो भएर चाहिँ यहाँ सँगै राख्नु भएको छ है। You can see this. अनि यो मूर्ति यहाँ जहाँ हुनुहुन्छ नि हाम्रो काली माता, वा यो मूर्ति चाहिँ सायद पहिला पनि हाम्रो यो मन्दिर बन्नुभन्दा अगाडिको पनि यही मूर्ति थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हो कि होइन यो कुरा चाहिँ बाजेलाई सोध्छु अहिले। सो let's go. अब यहाँ चाहिँ हाम्रो अष्टचिरञ्जीवी भगवान् जुन चाहिँ हाम्रो अब कलियुगमा पनि अझै जिउँदो हुनुहुन्छ नि, उनीहरूको चाहिँ यहाँ मूर्तिहरू छ होइन। 8जना हो खासमा, तर यहाँ नौवटा मूर्ति छ होइन। अब कुन चाहिँ हो होइन, I don't know exactly. सुरुमा चाहिँ विभीषणको छ यहाँ है, त्यसपछि हनुमान भगवान्को, जय श्रीराम। सो हाम्रो हनुमान भगवान्, अनि यहाँ राजा बलि, कृपाचार्य, षष्टिका देवी होइन, अनि अश्वत्थामाको देखिहाल्नु होला। त्यसपछि भनेको यो खुल्दैन रहेछ, खुल्छ होला, उहाँको नि खोलेर देखाइदिनु पर्ने, ठिकै छ, तर माताहरूको भक्सक नदेखाऊँ होइन। एन्ड परशुराम, ए परशुराम है, अश्वत्थामा, परशुराम, वेदव्यास एन्ड मार्कण्डेय है त। यो उहाँहरू चाहिँ सबैजना अब अष्टचिरञ्जीवी भगवान्हरू हो, जुन भगवान्हरू चाहिँ अब आउने कलियुगमा कलियुगको डिस्ट्रक्सनको लागि लास्टमा कल्कीसँग फाइट खेल्न आउँदै हुनुहुन्छ होइन। एन्ड भगवान्हरूको फोटोहरू पनि यहाँ छ होइन। भर्सक मूर्तिको फोटोहरू चाहिँ प्रायः मन्दिरहरूमा खिच्न दिँदैनन् होइन। एन्ड अघि मैले भनेअनुसार चाहिँ यहाँको मूर्ति चाहिँ पुरानो हो कि होइन सोध्नुपर्छ बाजेलाई है त। बाजे, यहाँ भएको यो मूर्ति छ नि भित्र यता बाहिरपट्टि काली माताको, काली माताको मूर्ति छ नि बाहिर, त्यो मूर्ति चाहिँ पुरानो हो नि
हँ? अँ। होइन, नयाँ हो।
भित्र बाहिरको हो र?
अँ। अँ।
पुरानो मूर्ति छ नि जुन मन्दिरको, ए माथि चाहिँ छ,
ऊ माथि छ। अँ, राखेको।
ए भनेपछि के सजाएर राखेको छ कि यत्तिकै
तल।
माथि राखेको छ अरे है। एन्ड यहाँभित्र अब लास्टमा चाहिँ अब हामी यहाँ आउनुपर्छ। जय माता दी है। हाम्रो बाजे पनि हुनुहुन्छ। अनि तपाईँहरूले जे चितायो त्यो पुरा हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर एकचोटि मागेर हेर्नु होला होइन। हाम्रो बाजेहरू यहाँ काली माताको मूर्ति हुनुहुन्छ, यो चाहिँ नयाँ मूर्ति हो है। गणेश भगवान्, कुमार भगवान्, दुर्गा होइन, दुर्गा माता, सरस्वती माता, बिचको कुन भगवान् हो? यताको होइन सरस्वती, लक्ष्मी माता हो क्या? सरस्वती माता, लक्ष्मी माता होइन। एन्ड हाम्रो गुरुबा चाहिँ भर्खरै आउनुभएको है। कति महिना भयो यहाँ? 5 महिना हुँदैछ है। अनि हल्का पाठ गर्दै हुन्छ भित्र बसेर। सो माथि एकचोटि जाउँ, म तपाईँहरूलाई लिएर जान्छु पुरानो मूर्ति देखाउनुलाई है। एन्ड अब हामी त यही ठाउँमा हुर्केको भएको कारणले गर्दा पनि हाम्रो लागि चाहिँ धेरै आस्था छ होइन। अब भगवान्लाई केही जस्तै अब मान्छेहरू चाहिँ के सोध्छन् भने सबैतिरबाट स्वार्थ खोज्छन् होइन। अब भगवान्ले यो गरिदिन्छन् भनेर अब यहाँ जान्छन् उता जान्छन्, तर दिनु पनि हुन्छ नदिने पनि होइन, नदिने कुरा होइन, भगवान्हरूले दिनुहुन्छ आफ्नो भक्तलाई है, केही छैन नदिने कुरा। तर राम्रो कामको लागि माग्नु पऱ्यो क्या हामीले चाहिँ। हाम्रै काली मातालाई यहीँ मागेर माग्दा पनि हुन्छ, तर भाक्कल चाहिँ नगर्नु भन्छु म चाहिँ भर्सक है। कसैलाई कुनै भगवान्लाई पनि भाक्कल नगर्नु, बरु हेल्प गर्नु सहयोग गर्नु भन्दा ठिक हुन्छ होइन। र भर्सक भाक्कल चाहिँ नमाग्नु होला। ल यस्तो छ यहाँ है। आज फर्स्ट टाइम छतमाथि चढ्यो। And maybe this is Kali Mata, Saraswati Mata हुँदो रहेछ यहाँ चाहिँ है। अनि वरिपरि अब कताबाट घुम्ने खासमा त ए यसरी नै हो, क्लकवाइज है। सायद यहाँ पछि पनि यहाँ बन्छ जस्तो छ होइन, अहिले त बनिसकेको छैन। सकेर जाउँ है। म कति वर्ष अब माथि चाहिँ खासै चढ्दैनन् मान्छेहरू, माथि पूजा गर्ने पूजा उहाँ नै हो काली माता है। माता दिइहालेको। एन्ड ऊ यहाँ माथि हाम्रो घर हो त्यो छतको। बुवा चाहिँ लुगा धुँदै हुँदो रहेछ फेरि अब हल्का स्टाइलमा होइन। अनि यहाँ हनुमानजीको मूर्ति पनि छ है, हामी देख्न सक्छौँ। म तपाईँहरूलाई लिएर जाँदैछु हनुमानजीको मूर्ति। जय श्री राम।
माथि छ यो चाहिँ, यो खासै माथि भएको कारणले गर्दाखेरि खासै हामी चाहिँ पूजा गर्न आउँदैनौँ यहाँ माथिपट्टि होइन। अनि यो गाइस मेरो मामा घर होइन, पहिला यही कोठामा सुत्थ्यौँ हामी होइन, यही कोठामा सुत्थ्यौँ भनौँ न, हजुरआमासँग म सुत्थेँ। एन्ड के भन्नुहुन्छ भने पहिला पहिला चाहिँ यहाँ त्यो राति हुन्छ नि पाउजोहरू है, पाउजोहरू बजाएर हिँड्नु थोरै काली माता है। अब हजुरआमाहरूले सुन्नु भएको हो होइन, I don't know exactly है। अब पहिला पहिला चाहिँ सुन्नु भएको हो, रियल्ली हिँड्नुहुन्थ्यो अरे यो। र यो ठाउँ भनेको चाहिँ पहिला चाहिँ अब रियालिटी गर्दाखेरि चाहिँ यो सिमिट्री गेट्स हो। सिमिट्री भनेको चाहिँ अब च्यान घारी जस्तो हो पहिला चाहिँ यो एरिया नि होइन। अनि अब यो एरिया नै त्यस्तो थियो अरे कि पहिला चाहिँ, साँच्ची भन्नुपर्दा रियालिटीमा होइन। अनि त्यही भएर चाहिँ काली माताको स्थापना पुरानो हो, एकदम पुरानो, यो धेरै वर्ष पुरानो हो यो मन्दिर है हाम्रो। अब एक्ज्याक्टली कति वर्षदेखि यहाँ 75देखि होइन यो।
को हो यो?
म हौ।
किन भिडियो किन गर्नु? कसलाई गर्नु?
यो कति वर्ष पुरानो हो यो?
अब 22 सालदेखि यो कति वर्ष?
22 साल। 22 सालदेखि 2022 साल पुलिसलाई पठाउन आँटेको, पुलिसलाई पठाउन आँटेको।
अब को छ? त्यो त्यहाँ बोल्ने को छ? हँ?
सो 2022 सालदेखि चाहिँ सुरु भएको रहेछ होइन यो। 2022 साल भनेपछि अहिले कति हो?
80 साल भएन?
80 हो।
81 भएन?
2022, 2022 81 भनौँ न, 80 भनेपछि कति हुन्छ? 20 60, 58 भएछ है। झन्डै मभन्दा धेरै धेरै पुरानो, सायद हाम्रो बुवाहरूको पालो, बुवाहरू जन्मिनु भएको थियो कि थिएन होइन त्यो बेला हो, त्यतिखेरदेखि चाहिँ स्टार्ट भएको रहेछ यो मन्दिर। एन्ड सो गाइज अब आजको भिडियो चाहिँ यति नै टुङ्ग्याउँछु है। तपाईँहरू आएर चाहिँ पूजा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै मलाई चाहिँ एकदम चिल भाइब, चिल भन्नाले पनि स्पिरिचुअल भाइब्स आउँछ मलाई चाहिँ होइन मन्दिरमा बस्दाखेरि। एन्ड घर छेउमै भएको कारणले गर्दा चाहिँ म डेली नै आउँछु प्रायः, कहिलेकाहीँ मात्र आउँदिनँ होइन, कहिलेकाहीँ चाहिँ हल्का मुड अफ हुन्छ, त्यही भएर चाहिँ आउँदिनँ। तर भर्सक एभ्री डे आउनु चाहिँ म ट्राई गर्छु है, तपाईँहरू पनि आउनु होला। एन्ड मैले भनिसकेँ कि भाकल नगर्नु, बरु हेल्प गर्नु, सहयोग गर्नु भनेर माग्ने हो। भाकल गऱ्यो भने चाहिँ कहिलेकाहीँ गाह्रो हुनसक्छ होइन, भाकल नपुऱ्याउँदाखेरि चाहिँ अब हार्म आफैलाई हार्म हुनसक्छ होइन। त्यही भएर चाहिँ राम्रो कुरा माग्नु होला, भगवान्ले अवश्य पुरा गर्नुहुन्छ। चाहे तपाईँको छेउकै मन्दिरलाई पनि माग्नु होला, एउटा आस्थाले चाहिँ होइन। सबभन्दा ठुलो कुरा चाहिँ आस्था हो होइन, विश्वास हो सबभन्दा ठुलो कुरा चाहिँ। त्यो विश्वास लिएर चाहिँ अगाडि बढ्नु होला होइन, हरेक कुरामा चाहिँ सक्षम हुनुहुन्छ। तर राम्रो काम गर्नु है त, नराम्रो काम चिताएर गर्नुभयो भने चाहिँ पुरा हुनेवाला छैन, पुरा भए पनि रावणको जस्तो दशा हुनेछ। गाइस सो बाई बाई, जय शम्भु, हर हर महादेव। See you tomorrow in my daily vlogs. Like गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त। Take care, love you all, जय शम्भु। बाजे गर्नु त।
हँ?
ल अब तपाईँ भाइरल अब।